अहिले यो जुन पाँचवटा बालकलाई हामी दरभङ्गाबाट उद्धार गरेर ल्याएका छौँ। यिनीहरू विभिन्न कारणले भारत पुगेका थिए। कोही घरबाट भागेर गएका थिए, कोही काम गर्ने उद्देश्यले भारत पुगेका थिए, कोही बाटो हराएर भारत पुगेका थिए। विभिन्न थरी थरीका केसेसहरू हुन्छ र भारत पुगिसकेपछि उताबाट हामीलाई त्यहाँका संस्थाले खबर गर्ने गर्छ कि तपाईँको ठाउँको यति बालक हाम्रो बालगृहमा छ। त्यति थाहा भइसकेपछि हामी के गर्छौँ, सबभन्दा पहिला उसले जुन सामान्य जानकारीहरू पठाएको हुन्छ फ्यामिलीलाई ट्रेस गर्छौँ, लोकेसन पत्ता लगाउँछौँ। म आफै कुद्छु, जसले यहाँ जति परिवारहरू छ सब कहाँ पुगेका छौँ उनीहरूसित पुगेर उनीहरूलाई यो यो डकुमेन्ट वापस ल्याउनलाई यो कागजातहरू चाहियो। अब यहाँनिर कस्तो छ भने यिनीहरू 3 जिल्लाको थियो। अब तिनटै जिल्लाको जस्तो सिडिओ यहाँको हेड हुन्छ, डिस्ट्रिक्ट हेड हुन्छ, उहाँसित एउटा कागज चाहिएको हुन्छ। विडम्बना के छ भने उद्धार गर्ने बेलामा हाम्रो यहाँ प्रदेश नम्बर 2 मा यस्तो कुनै केन्द्रीय निकाय बनेको छैन। जब केन्द्रीय बाल समिति जुन थियो त्यो अहिले विघटन भइसकेछ र त्यो बालकको अधिकारहरू अहिले प्रदेश मातहतमा दिएको छ र स्थानीय तहमा दिएको छ। तर कहीँ पनि अहिले प्रदेश मातहतमा बाल विकास सम्बन्धित कुनै बोर्ड गठन भएको छैन। हामी बारम्बार प्रदेश सरकारलाई यसबारे सल्लाह दिइरहेको छु, सुझाव दिइरहेको छु कि चाँडो तपाईँहरू यो बोर्ड गठन गर्नुहोस्, किनभने भारतबाट फेरि उद्धार गरेर नेपाल ल्याउन धेरै गाह्रो छ। उनीहरू धेरै किसिमका डकुमेन्टहरू खोज्छ। यी परिवारहरू जब जानकारी पाए कि मेरो बच्चा यो बालगृहमा छ, यिनीहरू पटक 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 आफै पुग्यो, तर कसैलाई बच्चा दिएन। उनीहरू त्यतिकै बच्चा दिँदै दिँदैन, उनीहरूको कानुन यति कडा छ। अनि हामीलाई यहाँ समस्या पर्छ। खेर जुन हाम्रो जिल्ला प्रशासन अधिकारीजीहरू हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुहुन्छ, डकुमेन्ट बनाइदिन्छ। तर मेरो प्रश्न यो छ कि हामी सामाजिक जुन समाजसेवी या सामाजिक अभियानी हो, हामी मात्र बारम्बार किन जाने, किन ल्याउने? यो काम त सरकारको हो नि, यो काम त उहाँहरूको हो। उहाँहरूसित उनीहरू यस्तो एउटा सिस्टमको विकास गरोस् ताकि उहाँहरूलाई जानकारी हुनसाथ उनीहरू कुदोस्। म उदाहरणको लागि के भन्छु, जस्तो कि बम्बईबाट एउटा सर्लाहीको केटी उद्धार गर्ने बेलामा बम्बईबाट प्रहरी र त्यहाँको बाल विकास समितिको कर्मचारी नेपालसम्म गाडीमा पुगाइदियो केटीलाई, जिल्लासम्म, सर्लाहीसम्म। तर हाम्रो यहाँ के हुन्छ भने चिठीमा कागजमा काम हुन्छ, कागजमा ल यो बच्चालाई उ गरिदिने, सरकारी निकायको कोही पनि मान्छे जाँदैन। यो एउटा विडम्बना हो, किनभने आखिर फन्ड त आउँछ, सरकारले बकाइदा यसको लागि बजेट छुट्याएको छ। हामी के चाहन्छौँ भने तपाईँहरूको मिडिया मार्फत प्रदेश सरकारलाई हामी यही भन्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो यो बाल विकास बोर्ड हुन्छ त्यो गठन गर्नुहोस्। हरेक जिल्लामा गठन हुनु पर्यो, केन्द्रीय बाल विकास हुनु पर्यो, स्थानीय उसमा हुनु पर्यो, ताकि एउटा केन्द्रीय ऊ बनोस् र भारतसित तपाईँहरू कुरा गर्नुहोस्। भारतलाई अहिलेसम्म यो जानकारी छैन कि नेपालमा 7वटा स्टेट बनिसकेछ र यहाँ बाल विकास सम्बन्धी जुन छ त्यो संरचना चेन्ज भइसकेछ। पहिला केन्द्रीय बाल समिति थियो, त्यो विघटन पश्चात त्यो अधिकार अब प्रदेशमा आइसकेपछि प्रदेशले नै इनिसिएसन लियो भने भारतले सुनोस्। तर उहाँहरूलाई त्यो कुराको जानकारी छैन, यहाँ कसैले जानकारी पनि गराएको छैन। यो काम त हाम्रो सङ्घीय सरकारको हो, उसले प्रदेश सरकारको सँग सहकार्य गरेर कम्तीमा भारतलाई जानकारी गराउनु पर्यो। अब हामी काठमाडौँ गयो भने, यस्तो केन्द्रीय उसमा गयो भने त्यहाँ के छ भने नियम 105 त्यहाँ कुनै एउटा कार्यालय छ, त्यहाँ गएर प्रहरीलाई खबर गर्नुहोस्, त्यहाँबाट चिठी दिन्छ, परराष्ट्रमा जानुहोस्, त्यहाँबाट चिठी दिन्छ, दूतावासमा जानुहोस्, दूतावासले त्यहाँ हुँदा महिनौ भइहाल्छ। त्यो पीडा मैले भोगेको छु, त्यो पीडा यिनीहरूको परिवारहरू छ। दिनु आमाले फोन गर्छ, यही बालकहरूलाई उद्धार गर्ने बेलामा यिनीहरूको जुन परिवार।